दर्शकवृन्द नमस्कार। कार्यक्रम पोस्ट कोभिड विश्लेषणमा यहाँहरूलाई स्वागत छ। म कान्ति नेउपाने। सन् 2019 को अन्त्यतिर चीनबाट सुरु भएको कोरोनाको प्रभावले संसारभरकै अर्थतन्त्र प्रभावित बन्यो। यातायात, शिक्षा, स्वास्थ्य पूर्वाधार लगायतका धेरै क्षेत्र प्रभावित बने भने कतिपय उद्योग कल कारखाना बन्द हुने अवस्थामा पुगे। आज हामी सोही विषयमा चर्चा गर्नेछौँ। मूलत कोरोना नियन्त्रणमा आइसकेपछिको पुस्तक प्रकाशनका विषयमा आज हामी चर्चा गर्नेछौँ। यो क्षेत्रमा कोरोनाको प्रभाव कस्तो रह्यो, अहिले व्यापार व्यवसाय कस्तो छ र आगामी दिनमा यो पेसा व्यवसायलाई सुधारका लागि के कस्तो पहल गर्न सकिन्छ भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। संसारभर फैलिएको कोरोनाको प्रभावले सबैजसो क्षेत्रमा लामो समय प्रभाव पर्यो। 2 वर्ष बढीको बन्दाबन्दी र लकडाउनले मानिसहरूको रोजीरोटी मात्रै गुमेन, गरिरहेको पेसाबाटै पलायन हुनुपर्ने अवस्था समेत आएको थियो। संसार नै महामारीको प्रत्यक्ष असरमा पर्दा नेपालको पनि सबैजसो क्षेत्र पूर्ण र आंशिक प्रभावित भए, जसको मारमा नेपालको पुस्तक प्रकाशन तथा बिक्री व्यवसाय पनि परेको थियो। कोरोनाको समयमा नाम चलेका प्रकाशन गृहले समेत एक दर्जन पुस्तक छाप्न धौधौ परेको थियो। कोरोना अवधिभर 1951 पुस्तक मात्रै आइएसबीएनका लागि दर्ता भएका थिए। बन्दाबन्दीले दैनिकी र अर्थतन्त्रमा प्रभाव पारे पनि साहित्यकारलाई सिर्जनाका लागि भने उत्तम समय मानिएको थियो। तसर्थ पनि कोरोनापछि पुस्तक प्रकाशनको संख्या ह्वात्तै बढ्न सक्ने अनुमान गरे पनि हालसम्म बजारले पुरानै लय लिन सकेको छैन।
72 सालमा जुन भूकम्प आयो नि, त्यसपछि अब धेरै संरचनाहरू भूकम्पले ध्वस्त बनाए, धेरै पुस्तकालयहरू तहस नहस बनायो, धेरै विद्यालयहरू, विश्वविद्यालयहरूका कलेजहरू अलिकति क्षति पुग्यो नि त। त्यसपछि यो पुस्तक व्यवसायमा पनि त्यसले ठुलो असर पार्यो। जस्तो अब इन्डिभिजुअल जुन कस्टमरहरू हुन्छन् उहाँहरूको किन्ने क्षमता पनि कम भयो, अनि पुस्तकालयहरूले किन्ने क्रम पनि घट्दै क्रम गयो। यस्तै क्रममा तपाईँको अलिकति भूकम्पपछि केही यसले चाहिँ यसको बिक्री पनि तपाईँको प्रकाशनको सङ्ख्याहरू पनि वृद्धि भइरहेकै थिए। तर फेरि त्यसपछि तत्कालै यो किताबको आयातमा, विदेशी किताबको आयातमा तपाईँको 10% भन्सारको व्यवस्था गरियो। त्यसले फेरि यसलाई चाहिँ करिब करिब 1.5-2 वर्ष फेरि यो किताबको व्यवसाय फेरि चाहिँ तल पर्यो। अनि जब नेपाल सरकारले पुस्तक आयातमा लागेको चाहिँ भन्सार वृद्धि दर हटायो, त्यसपछि बिस्तारै यसले आकार लिन लागेको थियो। र के भयो फेरि त्यसपछि तत्कालै फेरि कोभिडको करिब करिब 3 वर्ष, झन्डै 3.5 वर्षको असरले यो व्यवसाय पनि अहिले धेरै थलिएको छ। अरू जस्तै समग्रमा भन्दा अरू व्यवसाय जस्तै यो व्यवसाय पनि धेरै थलिएको छ। अहिले खास गरी अब विद्यालयमा, युनिभर्सिटीमा जुन पढाइ एक किसिमले भन्यो कोभिडको समयमा जब अनलाइन क्लासहरू हुन थाल्यो नि, त्यसले गर्दा के भयो भनेदेखि विद्यार्थीहरूको हात हातमा मोबाइल र ल्यापटप भयो र पहिला उहाँहरूको हातमा पुस्तक हुन्थ्यो, त्यो पुस्तकको ठाउँ चाहिँ मोबाइल र ल्यापटपले लिएको कारणले अब यो त्यसको पुस्तक पढ्ने आदत बिस्तारै घट्दै गयो, किन्ने पनि पढ्ने पनि होइन, आदत बिस्तारै घट्दै गयो। फलस्वरूप अहिलेसम्म त्यसको असर धेरै यसको चाहिँ प्रकाशन क्षेत्रमा भन्नुहोस्, तपाईँको बिक्रीमा, आयातमा, सबैतिर मान्छेको आनीबानीमा, तपाईँ हामीकै आनीबानी पहिला चाहिँ अलिकति समय भयो कि हामी किताब लिएर यहाँ पढ्थ्यौँ भनेदेखि अहिले हामी अब हातमा मोबाइल लिएर अत्यधिक मात्रामा यो सोसल मिडियाको हामी प्रयोग गर्छौँ होइन। त्यत्तिकै हामीले आफ्नो समयलाई बर्बाद बनाइरहेका छौँ कि हामी सृजनात्मकतिर, अध्ययन, चिन्तन, मननतिर हामी लागिरहेका छैनौँ। हामी चाहिँ हल्का फुल्का कुरातिर, गहनतातिर भन्दा पनि सतही भएर हामीले आफ्नो समयलाई बर्बाद गरिरहेका छौँ। यसको फलस्वरूप अहिले यो व्यवसाय पनि अरू जस्तै, अरू क्षेत्र जस्तै तहस नहस नै भएको छ। यो व्यवसायकै एकदमै नराम्रो अवस्थामा छौँ हामी। यो यस्तो स्थिति हामीले यो यसभन्दा अगाडि कहिले पनि भोगेका छैनौँ। किनभनेदेखि मान्छेसँग एक त तपाईँको चाहिँ यो पठन संस्कृति, पढ्ने संस्कृति घट्दै गइरहेको छ। अर्कोतर्फ मान्छे चाहिँ अब जस्तो आफ्नो जीवन चलाउनको लागि होइन, कमाउनकै लागि मान्छेले अत्यधिक समय चाहिँ हामीले व्यतीत गरिरहेका हुन्छौँ।
र पढ्न चाहनेहरूसँग जस्तो क्रय शक्ति छैन। हामी नेपालीको अहिलेको हालको स्थिति भनेदेखि क्रय शक्ति एकदमै क्षीण भएको छ। कति चाहिँ पाठकहरूले पढ्न खोज्नुहुन्छ, किताबहरू किन्न खोज्नुहुन्छ, तर त्यो चाहिँ क्रय शक्ति क्षीण भएको कारणले त्यो स्थिति किन्ने, किताब किनेर पढ्न सक्ने स्थिति अहिले प्रायः हामी नेपालीहरूको छैन। यसर्थ यो व्यवसाय झन् झन् तल झन् तल गइरहेको छ। प्रकाशन पनि त्यस्तै हो। प्रकाशन पनि पहिला तपाईँको कति किताबहरू निस्कन्थे, नेपाली किताबहरू नै कति प्रकाशन हुन्थे होइन, चलि पनि रहेका थिए। तर यो पछिल्लो चरणमा करिब करिब तपाईँको करिब 2 वर्ष 3 वर्ष जति भयो नेपाली किताबहरूको प्रकाशन पनि यो घट्दो अवस्थामै छ। त्यो स्थितिमा किताबहरू प्रकाशित भइरहेका छैनन् र पाठकहरूले खोज्ने क्रम त झन् न्यून नै भइसकेको छ। अब यसमा एउटा समस्या चाहिँ प्रकाशनको क्षेत्रमा यो अहिले हामीले 1.5-2 वर्ष अगाडि यो कागजको मूल्यमा चाहिँ पुरै 100% बढेको छ। त्यो भएको कारणले पुस्तकहरू सहज रूपमा छापिन सक्ने स्थिति छैन र छापिहाले पनि पुस्तकहरू पनि अलि महँगा हुने भए, पाठकको क्रय शक्तिभन्दा बढी मूल्यको भएपछि स्वभावतः किताब बिक्रीमा त्यसले असर परिहाल्छ। एउटा प्रमुख चुनौती चाहिँ कागज र यसमा यो प्रकाशनको क्षेत्रमा प्रयोग हुने जुन मेटेरियलहरू छ नि त्यसको अत्यधिक रूपमा मूल्य बढ्नुमा एक नम्बरमा त्यही नै पर्छ। दोस्रो नम्बरमा अहिले मैले भने नि अब हामी एक किसिमले चुनौती के छ भने युवाहरूको पलायनले गर्दाखेरि अब युनिभर्सिटीमा विद्यालय इभन विद्यालयमै पनि विद्यार्थीहरूको सङ्ख्या दिनौँ घट्दो क्रममा छ। अझ हायर स्टडीमा छ, विश्वविद्यालय स्तरमा त विद्यार्थीलाई क्लास लिन पुग्ने सङ्ख्यामा विद्यार्थी नै नहुने स्थिति आइसक्यो। त्यो पनि एउटा प्रमुख चुनौतीको अवस्था छ अहिले, यो किताब बिक्री नहुनुको कारण त्यो पनि हो। अर्को कुरा अब खास गरी अब ठुलो चाहिँ बाहिर त नेपाल सरकारै हो, सरकार नै हो होइन। सरकारले आफू मातहतका चाहिँ मन्त्रालयहरू, विभागहरू, अन्य स्थानीय निकायहरूमा चाहिँ पुस्तकालयको यो विकास गर्नुपर्ने हो नि, जुन किसिमले विकास गर्नुपर्ने हो, जुन किसिमले पुस्तकालयमा किताबहरू किन्नको निमित्त बजेट छुट्याइदिनु पर्ने हो, त्यो किसिमको बजेटिङ चाहिँ यो 2-3 वर्ष यता भइरहेको छैन। त्यसले गर्दा पनि के भयो भनेदेखि पुस्तकालयमा एक त पुस्तकालयमा त्यो युजरहरूको सङ्ख्या घट्दै गयो होइन। पहिला जति युज हुन्थ्यो नि पुस्तकालयमा त्यो किसिमको सङ्ख्यै छैन अहिले। चाहे चाहिँ त्रिभुवन युनिभर्सिटीको पुस्तकालय भनौँ, चाहे हाम्रो चाहिँ अब हेर्नुहोस् राष्ट्रिय पुस्तकालय त झन् अब ध्वस्तै छ होइन। अरू पुस्तकालयहरूको हालत पनि त्यहाँ पढ्न जाने जुन शक्ति हो नि, झन् पढ्न जाने पाठकहरूको सङ्ख्या पनि घट्दो क्रममा छ र त्यहाँ चाहिँ अनि त्यो भएको कारणले पुस्तकालयले नयाँ नयाँ किताबहरू चाहिँ थप्दै जान्छन्, हरेक वर्ष थप्नुपर्ने हो नि, त्यो पनि उहाँहरूको प्रायोरिटीमा त्यो पनि कम छ। यी यावत कुरा, यी यावत कारणले गर्दाखेरि एउटा मात्रै होइन, धेरै छ। तपाईँको अब कस्तो भन्ने, अब जहाँ पनि के हुन्छ भने यो पढेर विद्वता हासिल गरेर त्यसले चाहिँ यथास्थान पाउनुपर्छ कि, अनि पो मान्छे पढ्नमा इन्ट्रेस्टेड हुन्छ, चिन्तन मन अध्ययन सिर्जनातिर मान्छे लाग्छ होइन। तर त्यो स्थितिको वातावरण अहिले हाल देशमा चाहिँ किन हो कुनै विद्यमान छैन र मान्छेहरू चाहिँ बिस्तारै अध्ययन चिन्तन मनबाट चाहिँ मान्छेहरू विकर्षण भइरहेको अवस्था छ। त्यसले गर्दा यी यावत कुराहरूले गर्दा यसको प्रयोगमा, यसको बिक्रीमा पनि असर त परिहाल्छ।
पुस्तक पसल खोलेर बिक्री वितरण गर्न नपाउँदा र इलेक्ट्रोनिक पुस्तकको बजार फस्टाउँदा प्रकाशकहरू पनि मारमा परेका हुन्, जसले गर्दा हालसम्म पनि बजार यथावत अवस्थामा फर्किन नसकेको उनीहरू बताउँछन्। अझ पछिल्ला दिनमा त गुणस्तरीय पुस्तक नभए नाम चलेका प्रकाशन हाउसले छाप्नै समेत आनाकानी गरिरहेका छन्। मदन पुरस्कार पुस्तकालयको आँकडा हेर्ने हो भने नेपालमा 50,000को हाराहारीमा पुस्तक रहेका छन् भने गणनामा नआएका पुस्तक पनि हजारौंको संख्यामा छन्। गुणस्तरीय भन्दा पनि नाम र लहरका भरमा पुस्तक छाप्ने चलन बढेकाले पुस्तकप्रतिको आकर्षण दिनहुँ घट्न थालेको छ। तसर्थ पुस्तकको गुणस्तरीयतामा पनि ध्यान दिनुपर्ने प्रकाशकहरूको जोड छ।
कृति पनि थुप्रै निस्कन थाल्यो। कृतिहरू तपाईँ मतलब अब सुन्नुहुन्छ, दिनको एउटा दुईवटा किताब विमोचन भइरहेको हुन्छन्। अनि मान्छेहरूमा अन्यल, कुन किताब पढ्ने कुन किताब नपढ्ने निकै अन्यल छ नि। अब पहिला मतलब चाहिँ निस्किन्थ्यो वर्षमा मतलब चाहिँ 50-60वटा, अब अहिले निस्किन्छ तपाईँको 500-600, 700वटा। अब बिकेको त सबै कृति बिकिरहेको होला, अलिअलि अलिअलि बिकिरहेको हुन्छ। अब पहिले चाहिँ मलाई हुँदाखेरि अब 50वटामा चोइस गर्नु पर्यो, अहिले त 600-700 चोइस गर्दाखेरि अब सबै किताब त बिक्दैन। अब बिक्नु मलाई अलिक फिजिकल किताब घट्नुको कारण त्यो पनि भयो, आर्थिक अवस्था चाहिँ मान्छेहरूको राम्रो छैन नि। अब मान्छेले आफूले नेसेसरी सामान किन्नलाई नै गाह्रो भइरहेछ। अब मान्छेहरू चाहिँ मेरो भन्नुको मतलब के छ भने तपाईँको एक्स्ट्रा मनी त छैन, त्यो हिसाबले पनि मतलब चाहिँ अलिक फिजिकल किताब घट्यो जस्तो लाग्यो मलाई छ नि। प्रकाशन गृहले अब कुनै कृति निकाल्नु त्यसको चाहिँ सही मूल्याङ्कन हुनुपऱ्यो, सही मूल्याङ्कन। अब सही मूल्याङ्कन गरेर त्यही अनुपातमा बजारमा किताब ल्याउनु पर्यो, अलि सस्तोमा। अब राम्रो कृति त अहिले पनि गइरहेछ नि, राम्रो कृति है। अब सबै मलाई निस्केको सबै किताब त बिकेको छैन। अब राम्रो कृति त मतलब चाहिँ धेरै थोरै चाहिँ बिकिरहेछ। अब प्रकाशन गृहले चाहिँ कुनै किताब निकाल्यो भने त्यसको सही मूल्याङ्कन हुनुपऱ्यो, यो किताब छाप्नु उपयुक्त छ छैन भने चाहिँ त्यो चाहिँ थाहा हुनुपऱ्यो।
अब अन्त्यमा जस्तो यो मोडर्न ट्रेन्ड चाहिँ कस्तो पाउनुहुन्छ भन्नाले तपाईँले प्रकाशन गर्दाको समय र अहिलेको चाहिँ प्रकाशनको ट्रेन्ड चाहिँ के फरक छ, के अनुभूति गर्नुभयो
अब ट्रेन्ड त खास फरक छैन। अब पहिला पनि मलाई कुनै कृति छाप्दाखेरि लेखक र प्रकाशक बिचमा जुन सहमति अनुसार त्यो अनुसार निकाल्ने हो। अब पहिला अहिले पनि मूल्याङ्कन हुन्छ होला, अब आफ्नो प्रकाशन गृहले गर्छ होला। अब पहिला पनि मूल्याङ्कन भएरै किताब निस्किने हो।
त्यो समयको?
अब मेरो अनुभव सुनाउँदाखेरि जस्तै अब पठन संस्कृति चाहिँ अहिलेको चाहिँ बढिरहेको छ, तर अर्को माध्यमबाट अब कसैले फिजिकल किताब पढ्छ, कसैले चाहिँ मतलब चाहिँ ई बुक पढ्छ, कसैले किन्डलमा जान्छ। अब पठन संस्कृति चाहिँ एज ए होल फिजिकलमा घटेको हुनसक्छ, तर अरू माध्यमबाट चाहिँ मान्छेहरू चाहिँ पढिरहेछ। मतलब चाहिँ घटेको चाहिँ भन्न अलि मिल्दैन जस्तो, फिजिकलमा घट्यो त्यो त मतलब चाहिँ त्यो ध्रुव सत्य नै हो। अब पहिलाको तुलनामा अलिक घटेको छ। अब घट्नुको कारण के छ भने अब धेरै जस्तो मतलब चाहिँ मान्छेहरू चाहिँ पलायन भयो। जस्तै प्रायः जसो आजकल तपाईँ देख्नुहुन्छ जस्तै +2 या ए लेभलपछि मान्छेहरू चाहिँ फर्दर स्टडीको लागि बाहिर जान्छ। अब जुन पहिला मतलब चाहिँ पठन संस्कृति बढ्नुको कारण चाहिँ त्यो जुन बाहिर गयो नि त्यो रिडरसिप हो, रिडर्स हो। जुन पहिला मतलब चाहिँ रोजगारको लागि खाडीतिर गइरहेछ, फर्दर स्टडीको लागि अमेरिका, इङ्ल्यान्ड भनौँ, अस्ट्रेलिया र युरोपियन कन्ट्री भन्दाखेरि मतलब जुन मतलब पढ्ने हाम्रो पाठकहरू प्रायः जसो चाहिँ बाहिर गयो। अब उता त उनीहरू त पढिरहेछ नि, इङ्ग्लिस लिटरेचर किताब या कुनै चिज त पढिरहेछ नि होला, नेपाली किताबमा अलिक कम रुचि भएको होला, त्यति मात्रै हो। रिडरसिप चाहिँ घटेको भन्न मिल्दैन।
अघिल्लो दशकमा रत्न पुस्तक भण्डार र साझा पुस्तक प्रकाशनको छपाईमा ठूलो भूमिका भए पनि पछिल्ला दिनमा भने fine print, Shangrila, Book Hill, Nepalaya, Kathalaya, Indigo Ink, Barakhari books, Bulbul, Phoenix, Manjari, Panchpokhari, Kitab publisher र मण्डला लगायतका प्रकाशन गृहहरू पुस्तक प्रकाशनमा सक्रिय छन्। तर लामो समयको बन्दाबन्दी र आर्थिक मन्दीको प्रभावले नाम चलेकै प्रकाशन गृह पनि अझै सङ्कटमा देखिन्छन्। अर्कातिर इन्टरनेटको सहज पहुँच र पुस्तक मात्रै अध्ययनको माध्यम नभएपछि पुस्तक किनेर पढ्ने संस्कृति हराउँदै गएको हो। अर्कोतिर एउटा पुस्तक प्रकाशनको अवसर पाउने बित्तिकै प्रकाशन गृह खोलिहाल्ने होडबाजीले पनि बजार सीमित रहन सकेको छैन। तर पनि पछिल्ला दिनमा नाम चलेका लेखक र अङ्ग्रेजी साहित्यका पुस्तकको भने बजार माग बढिरहेको छ। नयाँ पुस्तामा औपचारिक अध्ययनका पुस्तक मात्रै नभएर विभिन्न विधाका पुस्तकहरू अध्ययन गर्ने बानी बढ्ने हो भने पुस्तकको बिक्री मात्रै नभएर ज्ञानको दायरा समेत फराकिलो हुन सक्ने विज्ञको सुझाव छ।
दर्शकवृन्द, अघिल्लो रिपोर्टमा हामीले कोरोनाले प्रभावित बनेको पुस्तक प्रकाशनका विषयमा चर्चा गरेका थियौँ भने अब हामी यो क्षेत्र सुधारका लागि के कस्तो पहल गर्न सकिन्छ र सरकारी र निजी क्षेत्रको कस्तो पहल हुनुपर्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। प्राचीन समयबाट नै पुस्तकमा देवताको वास हुने मान्यता रहिआएको छ भने पुरानो कोट लगाउँ नयाँ पुस्तक किनौँ भन्ने उक्ति पनि संसारभर नै चर्चित छ। एउटा राम्रो पुस्तकले ज्ञान मात्र होइन, इतिहास र भविष्यबारे मानिसलाई जागरुक पनि बनाउन सक्दछ। नेपाली भाषाका सबैभन्दा धेरै बिक्री वितरण भएका किताबहरू भानुभक्तको रामायण, लक्ष्मीप्रसाद देवकोटाको मुनामदन, पारिजातको शिरीषको फूल हुन्। तर बढ्दो इन्टरनेटको प्रयोगले पुस्तक किनेर पढ्ने पाठकहरूमा कमी आउन थालेको छ। अझ कोरोना र मन्दीको प्रभावबाट बाहिर आउन नसक्दा कतिपय प्रकाशन गृह बन्दै गर्नु परेको अवस्था छ। सरकारले आयातित पुस्तकमा कर लगाएपछि ओह्रालो लागेको पुस्तक व्यवसाय लकडाउनपछि अझै पनि सुस्त रहेको व्यवसायी बताउँछन्। तसर्थ पाठकहरूको मनोविज्ञान बुझेर समय सापेक्ष प्रकाशन गृह अघि बढ्नुपर्ने विज्ञहरूको सुझाव छ।
अब अघिल्लो दशकमा भनौँ 70को दशक एकदमै लेखनमा त्यति राम्रो दशक मानिएन। त्यति अब विभिन्न प्राकृतिक प्रकोपदेखि लिएर विभिन्न किसिमले गर्दाखेरि 70को दशकको पुस्तकहरू खासै त्यति उल्लेखनीय आएन भन्ने कुराको समीक्षा पनि भएको छ। र अहिले पछिल्लोचोटि जुन जुन पुस्तकहरूले मदन पुरस्कार प्राप्त भइरहेको छ यसमा पनि अब कतिपय कुराहरूमा अब मदन पुरस्कार अथवा अरू जुनसुकै पुरस्कार प्राप्त गर्ने पुस्तकहरू पनि राम्रो राम्रो पाठकहरूले त्यति धेरै लिइराख्नु भएको छैन। जस्तै 2062 सालमा पाएको मदन पुरस्कार पाएको चाहिँ नि राधा सदाबहार छ। 60को दशकको बुकहरू, 50को दशकका बुकहरू त अहिले पनि बजारमा चाहिँ राम्रै मार्केटमा छन्। तर अहिले पछिल्लो चाहिँ नि त्यति धेरै उत्कृष्ट हुन सकेन। किन भन्दा यसको प्रमुख कारण के हुनसक्छ भने लेखेर मात्रै मान्छेको जीविकोपार्जन नहुने होला, अनि पूर्णकालीन लेखक नभएर पनि हो। अनि पूर्णकालीन लेखक नभएपछि उहाँहरूको रोयल्टीको पारिश्रमिक कुरा पनि कम हुनसक्छ। त्यसले गर्दाखेरि लेखकहरूलाई पनि ठुलो चुनौती छ। अनि प्रकाशकहरूले चाहिँ के भयो भन्दा त्यो पुस्तकहरू बजारमा जान्छ, बजारबाट चाहिँ रिफन्ड आउँदैन कतिपय अवस्था। यसले गर्दा दुइटै हाम्रो परिप्रेक्ष्यमा चाहिँ बजार सानो छ अनि थोरै सङ्ख्यामा बुकहरू प्रडक्ट हुन्छ। अनि प्रडक्ट भइसकेपछि कतिपय बुकहरू आधा पनि बुकहरू बजारमा गएको हुँदैन भने लेखक प्रकाशक दुइटैलाई अहिले मार परेको छ र पाठकहरूलाई पनि मूल्य बढेको कारणले उहाँहरूले पनि पुस्तक किनिराख्न सक्नुभएको छैन। त्यसले गर्दाखेरि पूर्णकालीन लेखकहरू एकदमै कम भएको कारणले गर्दाखेरि पनि क्वालिटीयुक्त पुस्तकहरू चाहिँ नि आउन नसकेको हो कि भन्ने मलाई लाग्छ। अब अहिले नयाँ एउटा यङ स्टारहरू जो एउटा चाहिँ युवा पुस्ता हुनुहुन्छ उहाँहरू बढी मात्रामा यो नोभलहरू बढी विदेशी पुस्तकहरूमा उहाँहरूको रुचि ध्यान गएको छ। र नेपाली राइटरहरूको पुस्तकमा अब यो हामीले युवाहरूलाई सम्बोधन गरेर लेख्न नसकेको हो या चाहिँ नि अब बढी मात्रामा एउटै फ्लेभरमा चाहिँ पुस्तकहरूको लेखन आइरहेको छ। त्यसले गर्दा पाठकहरू चाहिँ नि अहिले युवा जेनेरेसन चाहिँ एकदमै डाइनामिक रूपमा गइराख्नु भएको छ र उहाँले इन्टरनेसनल्ली बुकहरूलाई बढी प्रायोरिटीमा राख्नु भएको छ। त्यसले गर्दाखेरि नोभलमा फिक्सन नन फिक्सन बुकहरू अनि यो इन्टेलिजेन्स सम्बन्धीका बुकहरू भए यस्तो बुक अनि यो चाहिँ इन्साइ अनि मतलब इन्भेस्टमेन्टका बुकहरू भए मोटिभेसनलको बुकहरू यो टाइपको बुकहरू चाहिँ बढी मात्रामा नेपाली पाठकको चाहिँ नि मतलब चाहिँ नि मनमा उहाँहरू त्यतातिर चाहिँ आकर्षित हुनुभएको छ। र त्यसले गर्दा नेपाली राइटरहरूमा अलिकति चाहिँ नि अब त्यो खालको सम्बोधन युवाहरूलाई हुन नसकेको हो कि भन्ने कता कता देखिन्छ। नभएको त होइन, अहिले धेरै पुस्तक नेपाली राइटरको पनि बुकहरू त बजारमा गइरहेको छ, तर तुलनात्मक रूपमा असाध्यै धेरै कम छ। सबैभन्दा ठुलो समस्या त अहिले मार्केट एकदमै स्लो छ। अनि जति प्रकाशकको रूपमा हामी यहाँ रहिरहँदाखेरि प्रकाशन गरियो पुस्तक बजारमा जान्छ, बजारबाट चाहिँ त्यसको रिटर्न आउँदैन। अब यो यसको एउटा व्यथिति पनि भयो, यो लोकल भेन्डर होस् अथवा चाहिँ नि अब जहाँ पनि यो खालको पुस्तक गयो तर उहाँहरूले पेमेन्ट नआउने बेलामा पेमेन्ट नआउने, प्रकाशकहरू असाध्यै धेरै ठुलो मारमा परेको छ। प्रकाशन नगरौँ दायित्वबाट उन्मुक्ति पनि पाइएन, प्रकाशन गरौँ त्यो खर्च धान्ने गाह्रो छ। त्यसले गर्दा बजारमा अनि अर्को एउटा समस्या चाहिँ के हो भने अब हो लेखकहरूको बढ्नु लेखन क्षेत्रमा आउनु राम्रो कुरा हो, तर के हो भने बाहिर विभिन्न देशमा बसेर अलिअलि गरेपछि उहाँहरूले विभिन्न पुस्तकहरू आउँछ अनि त्यो पुस्तकहरूको सङ्ख्यात्मक रूपमा असाध्यै धेरै भयो, क्वालिटी एकदमै कम छ। क्वालिटी कम भइसकेर अब चाहिँ नि सङ्ख्या मात्रै बढ्यो भने त पाठकले कुन पुस्तक किन्ने भन्ने नै पाठकहरू कन्फ्युजन भइराख्नु भएको छ। अनि त्यो पुस्तक किनौँ केही पनि हुँदैन, अनि उहाँहरूलाई के हुन्छ भने अहिले नेपाली लेखनमा चाहिँ एकदमै मतलब चाहिँ नि कतै अप्ठ्यारो स्थिति आएको हो कि अथवा लेखनमा चाहिँ नि कुनै अध्ययनै नगरिकन लेखिएको हो कि भन्ने कुरा पनि आउने गरेको छ। तर पूर्णकालीन लेखकहरू पनि हुनुहुन्छ, उहाँहरूले राम्रै तरिकाले लेख्नु भएको छ र अहिलेको केही नेपाली बजारलाई उहाँहरूले धान्नु भएको छ।
नेपाली प्रेस गुणस्तरीय प्रकाशनका सवालमा निकै कमजोर देखिँदै आएको छ। मसीको प्रयोग, डिजाइन र प्रिन्टमा देखा पर्ने फरक कटिङ तथा अन्य प्राविधिक कुरामा अझै पनि नेपालको प्रकाशन प्रविधि निकै पछि देखिन्छ, जसले गर्दा महँगो मूल्य तिरेका पुस्तक पनि लामो समयसम्म नटिक्ने समस्या बढिरहेको छ। सरकारी निकायले पुस्तक पढ्ने बानीको विकास गर्न आधुनिक लाइब्रेरीको र मेलाहरूको आयोजना गर्नुपर्नेमा व्यवसायीको जोड छ। अर्कोतर्फ प्रकाशक र लेखक अनुसार बजार भने निर्माण हुन सकेको छैन भने भएका पुस्तकालय पनि व्यवस्थित छैनन्। मन्दीको प्रभाव देखाएर बजारबाट पैसा उठ्न गाह्रो भएपछि व्यवसायीहरू थप मारमा परिरहेका छन्। युवा जनशक्ति विदेशिने क्रम बढिरहेकाले दक्ष कामदारको अभाव समेत बजारमा देखा पर्न थालेको छ। तसर्थ स्वदेशमै रोजगारीको वातावरण सिर्जना गरेर आधुनिक प्रविधिका प्रकाशन गृह सञ्चालन गर्नुपर्ने अपरिहार्य देखिन्छ। बजारमा रहेको अनियन्त्रित छापाखाना, मूल्य, कर जस्ता विषयलाई समेट्ने खालको चुस्त नीति नभएकाले छिट्टै पुस्तक नीति बनाउनु पर्नेमा व्यवसायीको जोड छ। अझ कोरोनापछि कागजको मूल्य वृद्धि हुँदा कतिपय किताबको मूल्य 100% पनि बढेको छ।
हामी कहाँ त ठिकै छ होइन, किन हामी कहाँ अलिक पुरानो भएकोले हामी कहाँ पुरानो मान्छे ग्राहकहरू आइरहन्छ होइन, त्यो हिसाबले हामी कहाँ त ठिकै छ।
जस्तो यो कोरोना होइन, यो मन्दी पनि छ अहिले, त्यसको प्रभाव चाहिँ कस्तो पर्यो यहाँहरूको व्यवसायमा?
हजुर, अलिक स्लो डाउन त स्लो डाउन भएको छ होइन। त्यो कोरोनामा पनि खास के छ भने हामीले अलिकति अनलाइनले गर्दा पनि अलिकति मानिसहरूले लिएको थियो, हामीले अनलाइनको त्यो गरेको छैन, त्यति ठुलो होइन होइन, तर गइरहेको थियो अलिअलि होइन। अरू कोरोनाले गर्दा पनि मानिस घर घरबाट किताब अर्डर गरिन्थ्यो क्या। भविष्यमा तपाईँको नेटमा धेरै जसो नेटमा गइन्छ होइन, तर पनि त्यो कस्तो हुन्छ भने किताबको भनेको चाहिँ एउटा वर्ग हुन्छ तपाईँको, जुन चाहिँ तपाईँको किताब हेरी वा किताब तपाईँको किताबलाई छानी छानी हेरी हेरिकन तपाईँ त्यो के भन्छ एक्सपिरियन्स छुएरै पढ्ने टाइपको पनि मान्छे हुन्छ होइन। त्यो भविष्यमा पनि भइरहन्छ होइन, यसको मार्केट चाहिँ हराउँदैन। जुन चाहिँ अब नयाँ नयाँ आइडियाहरू आउँछ त्यो चाहिँ नि तपाईँको त्यो भविष्य त्यो नयाँ जेनेरेसनलाई अलिकति त्यो होला होइन। तपाईँ तर पुरानो मानिसहरूलाई त किताबै चाहिने हुन्छ, अनि भविष्यमा पनि त यो चाहिँ आउँछ। त्यो यसो छ अहिले एकाडेमिक किताब चाहिँ धेरै जस्तो तपाईँको अनलाइनको तपाईँको रेफरेन्समा गइसक्यो होइन। त्यो कारण अहिले एकाडेमिक किताब हामी कहाँ अलिक कमै छ होइन। तर जुन चाहिँ अब त अरू रेफरेन्स किताबहरू भन्नाले हाम्रो चाहिँ अरू आउट बुक्सहरू तपाईँको त्यो किताब चाहिँ अलिक बढी गइ देखिन्छ कि तपाईँको साहित्यिक किताबहरू होइन, अनि बाहिरको त्यो बेटर सेल्फको किताबहरू, तिनीहरू सकारात्मक सोचको किताबहरू त्यो चाहिँ गइरहेको छ कि अहिले। अहिले तपाईँको त्यो अनलाइनमा क्याचअप भइरहेछ, फिजिकली भन्दा पनि अनलाइनमा क्याचअप भइरहेछ। किनभने अहिले चाहिँ नि तपाईँको यो हिन्डुल गर्न अलिक गाह्रो भयो जस्तो लाग्यो कि मान्छेलाई। यो तपाईँको ट्रान्सपोर्टेसनले पनि होला होइन, अलिकति हुलहालले गर्दा अलिकति तपाईँको अहिले हामी काठमाडौँ सहरमा अलिकति जहाँसुकै पनि पार्किङ गर्न नदिने होइन, त्यसले गर्दा पनि अलिकति अनलाइन क्याचअप भइरहेछ अहिले क्या। क्याचअप भने
मूल्य वृद्धिको अवस्था चाहिँ कस्तो छ?
मूल्य वृद्धि भनेको त अलि निकै महँगो भइसक्यो किताबको। त्यो जुन चाहिँ हामी कहाँ कागज भाउको महँगो भएको, किताबको पनि गत 5-6-7 वर्षमा झन्डै 75%देखि 100%सम्म किताबको महँगो यहाँ काठमाडौँमा छाप्ने किताबहरूको महँगो भइसक्यो क्या। त्यसको मूल्याङ्कन गर्दा होइन। अनि बाहिरको किताब पनि जुन चाहिँ हामी कहाँ इन्डियाबाट धेरै जस्तो आउँछ होइन, तिनीहरू पनि धेरै जस्तो महँगो भएर आइरहेछ। अब कस्तो भन्नु तपाईँको जुन जुन हिसाबले वृद्धि हुनुपर्ने होइन, अब त्यो तपाईँको त्यो भएन कि। हामी जुन चाहिँ हामी काठमाडौँको पपुलेसन जुन चाहिँ त्यो वृद्धि भएको छ त्यो हिसाबले चाहिँ हाम्रो बिजनेस चाहिँ नि बढेन क्या। जुन चाहिँ हामीले एक्सपेक्ट गरेको हिसाबले जुन चाहिँ अरू व्यापारमा जस्तो भइरहेछ नि तपाईँको त्यो हिसाबले गएन।
सामान्यतया वर्षभरि साहित्यिक र गैर साहित्यिक पुस्तकहरू प्रकाशन भइरहेका हुन्छन्, तर लेखक र प्रकाशकहरूका लागि दशैं तिहारको समय पुस्तक प्रकाशनको मौसम जस्तै हुँदै आएको छ, जसले गर्दा प्रकाशकहरू नयाँ पुस्तक बजार पठाउने हतारमा हुन्छन् भने बजार निकै प्रतिस्पर्धी पनि बन्ने गरेको छ। कुनै प्रकाशन गृहले पुस्तक अस्वीकार गर्दा झोक्किएर आफै प्रकाशन गृह खोल्ने, अर्काले गरेको काम देखेर देखासेखी गर्ने रोयल्टीमा चित्त नबुझाएर आफै प्रकाशक बन्ने र प्रकाशन गृह फुटाएर नयाँ खोल्ने क्रम पनि बढिरहेको छ। नेपालमा पठन संस्कृतिको कमी भइरहँदा छिमेकी मुलुक चीनबाट पनि केही सिक्नुपर्ने देखिएको छ। 80% चिनियाहरू प्रत्येक दिन कम्तीमा 1 घण्टा पढ्छन् र 50%ले वर्षमा कम्तीमा पनि 10वटा किताब पढ्ने गरेको तथ्याङ्कले देखाउँछ। तर नेपालमा औपचारिक शिक्षा बाहेक अन्य विधाका कृतिहरू अध्ययन गर्ने रुचि एकदमै न्यून देखिएको छ। निजी क्षेत्रलाई प्रोत्साहन र सहकार्य नगरिकन समृद्धि सम्भव नभएकाले पनि राज्यले लिएको सार्वजनिक निजी सहकार्यलाई समान रूपमा अघि बढाउनु पर्नेमा विज्ञको जोड छ। तब मात्रै कोरोना र मन्दीले थलिएको पुस्तक व्यवसायले गति लिन सक्ने विश्लेषण पनि भइरहेको छ। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले कार्यक्रममा कोरोना नियन्त्रणमा आइसकेपछिको पुस्तक प्रकाशनका विषयमा चर्चा गरेका छौँ। कार्यक्रममा हामीले पुस्तक प्रकाशनमा कोरोनाको प्रभाव कस्तो रह्यो, अहिलेको अवस्था कस्तो छ र आगामी दिनमा यो व्यवसाय सुधार गर्न के कस्तो पहल गर्नुपर्छ भनेर विज्ञ सँगसँगै व्यवसायीसँग पनि कुराकानी गरेका छौँ। आजलाई कार्यक्रम यति नै। अर्को हप्ता अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।